आज मिति 2082 फागुन महिनाको 4 गते सोमबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, त्यसै गरी सङ्घतर्फ खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई है हजुरहरूलाई प्र्याक्टिस गराउने भनेको ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक अर्थात् तपाईँको एउटा पाठ छ, खण्ड छ है, त्यसमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँदैछु है, प्र्याक्टिस गराउनेछु। यो तपाईँले ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक अन्तर्गत है तपाईँले आठवटा हेर्नुहोस् त, तपाईँले आठवटा है, आठवटा ग्रहको बारेमा डिटेली पढ्नुपर्छ। हेर्नुहोस् है, आठवटा ग्रहको बारेमा डिटेली पढ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ उपग्रह होइन, अरू पनि थुप्रै तपाईँले यसमा रहेर डिटेली पढ्नुपर्छ है। र तपाईँहरूलाई मैले आजको यो क्लासमा यो पृथ्वी सम्बन्धी है, यो अर्थ सम्बन्धी डिटेलमा क्वेसनहरू सेयर गरिदिएर मजाले प्र्याक्टिस गराउनेछु है, मजाले प्र्याक्टिस गराउनेछु। र तपाईँको यो क्लास भनेको डे 7 को क्लास हो। हेर्नुहोस् है, डे 6 सम्मको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है, यसै युट्युब च्यानलमा छ, मजाले गएर हेर्ने, क्वेसनहरू प्र्याक्टिस गर्ने है, आफ्नो तयारीले अझ राम्रो बनाउने है। ल, यति भन्दै मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। लगभग है विद्यार्थीहरू जोडिसक्नु भएको छ है, जोडिसक्नु भएको छ। मैले पहिले मजाले क्वेसनहरू सेयर गर्दै हेर्नुहोस् है, पहिले चाहिँ मैले मजाले क्वेसनहरू सेयर गरिदिएँ, त्यसपछि तपाईँहरूलाई मैले यो क्वेसनहरू सेयर गरिदिइसकेपछि यसबाट तपाईँहरूलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है, एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। ल हेर्नुहोस् त, तपाईँको पृथ्वी सम्बन्धी हेर्दैछौँ है, पृथ्वी सम्बन्धी हेर्दैछौँ। यसबाट तपाईँलाई के कस्ता क्वेसन बन्न सक्छन् पहिले मैले मिलाएर तपाईँहरूलाई सेयर गरिदिन्छु, त्यसपछि एमसिक्यूमा जान्छौँ हामी है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्दा कुन ग्रहलाई निलो ग्रह है अर्थात् तपाईँको चाहिँ ब्लू मार्बल पनि भनिन्छ भनेको छ पृथ्वीलाई है, यो जानिराख्नु होला। त्यसपछि अर्को छ हेर्नुहोस् त, मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भनेको छ पृथ्वी होइन, लगभग धेरैलाई थाहा छ, यो पृथ्वी सम्बन्धी नजाने कमै हुनुहुन्छ है। त्यसपछि अर्को छ हेर्नुहोस् त, पृथ्वीको भूमध्य रेखीय व्यास केही तपाईँको चाहिँ फुलेको छ भने ध्रुवीय व्यास कस्तो छ भनेको छ, तपाईँको चाहिँ केही थिचिएको छ है, यो पनि जानिराख्नु होला। त्यसपछि अर्को हेर्नुहोस् त, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो भनेको छ पृथ्वी है। पृथ्वी पहिलो भन्यो भने बुध ग्रह, त्यसपछि तपाईँको चाहिँ शुक्र ग्रह र तेस्रो नजिक पर्ने ग्रह है, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह भनेपछि पृथ्वी, यो पनि जानिराख्नु होला। त्यसपछि हेर्नु, सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो भनेको छ पृथ्वी रह्यो, यो पनि जानिराख्ने है, यो पनि जानिराख्नु होला। त्यसपछि हेर्नुहोस्, पृथ्वीको एकमात्र उपग्रहको नाम के हो भनेको छ तपाईँको चाहिँ चन्द्रमा रह्यो, यो पनि जान्ने। त्यसपछि चन्द्रमा पृथ्वीबाट कति टाढा छ भनेको छ तपाईँको चाहिँ 3 लाख है 84,400 किलोमिटर टाढा रहेको छ, जानिराख्नु होला। हेर्नुहोस् है, त्यसपछि तपाईँको चाहिँ चन्द्रमाबाट है पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ भनेको छ 1.3 सेकेन्ड समय लाग्ने भयो, यो पनि जानिराख्ने। हेर्नुहोस् है, सबैले ध्यान दिएर हेर्नु होला। त्यसपछि हेर्नुहोस् त, पृथ्वीले सूर्यको है परिक्रमा गर्न कति समय लाग्छ भनेको छ 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड समय लाग्छ है, यो पनि जानिराख्नु होला। त्यसपछि हेर्नुहोस्, पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भनेको छ हेर्नु होला है। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको तपाईँको 23 घन्टा, हेर्नुहोस् है, 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड समय लाग्छ, यो पनि जानिराख्ने। त्यसपछि हेर्नुहोस्, पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ भनेको छ सौर्य दिन भनिन्छ, यो पनि जान्नु होला। हेर्नुहोस्, त्यसै गरी चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ भनेको छ 27 दिन। हेर्नुहोस् है, 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड समय लाग्ने भयो, यो पनि जान्नु होला। थोरै छ अब है, मैले सेयर गरिदिन्छु, त्यसपछि तपाईँलाई योबाट प्र्याक्टिस गराउला एमसिक्यू क्वेसनहरू है। ल हेर्नुहोस् त, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ भनेको छ 66 1 को मुनि 2 डिग्री है, थोरै तपाईँको चाहिँ ढल्केको छ क्या, पृथ्वी तपाईँको सिधा छैन कि थोरै है, थोरै तपाईँको चाहिँ ढल्केको छ। त्यसपछि पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ भनेको छ 30 किलोमिटर प्रति सेकेन्ड होइन, यो पनि जानिराख्ने। हेर्नुहोस्, अनि त्यसपछि हेर्नु होला है, अर्को तपाईँको के छ भन्दा अक्ष तपाईँको चाहिँ अक्षको वरिपरि घुम्दा पृथ्वीको है गति भूमध्य रेखामा चाहिँ कति हुन्छ भनेको छ तपाईँको हेर्नुहोस् त प्रति घन्टा लगभग तपाईँको चाहिँ 1600 किलोमिटर हुन्छ। अनि तपाईँको चाहिँ ध्रुवीय हेर्नुहोस् है, भूमध्य तपाईँको चाहिँ रेखाबाट ध्रुवीयतिर पृथ्वीको गतिको वेग क्रमशः तपाईँको चाहिँ कम हुँदै गएको ध्रुवमा तपाईँको चाहिँ कम हुँदै गएर ध्रुवमा चाहिँ तपाईँको शून्य हुन्छ, यो पनि जानिराख्नु होला। त्यसपछि पृथ्वीको पिण्ड कति छ भनेको छ, मास क्या, पिण्ड भनेपछि मास तपाईँको चाहिँ 6 टाइम्स है 10 को पावर 24 केजी रहेको छ, यो पनि जानिराख्नु होला। त्यसपछि राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन् भनेको छ तपाईँको चाहिँ 27वटा है, 27वटा नक्षत्र छन्, थाहा भइराख्ने है, जानिराख्नु होला। अनि त्यसै गरी अर्को छ हेर्नुहोस् त, तपाईँको अर्को के छ भन्दा एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ भनेको छ, एक महिना समय लाग्ने भयो, यो पनि जानिराख्नु होला। त्यसपछि सम्वत भन्नाले के बुझिन्छ भनेको छ, अलिकति छिटो गयो है, एक वर्ष बुझिन्छ तपाईँको चाहिँ, एक वर्ष भन्छ वर्ष बुझिन्छ। त्यसपछि पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने है बिचको काल्पनिक रेखालाई के भनिन्छ भनेको छ, तपाईँको चाहिँ पृथ्वीको अक्ष भनिन्छ है, पृथ्वीको अक्ष भनिन्छ। ल तपाईँहरूलाई मैले क्वेसनहरू सेयर गर्दैसकेँ है, अब यो तपाईँलाई चाहिँ योबाट मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। हेर्नुहोस् त पहिलो क्वेसन है, पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने कुन ग्रहलाई निलो ग्रह है अर्थात् तपाईँको चाहिँ ब्लू मार्बल पनि भनिन्छ भन्ने क्वेसन। ल अब सबैजनाले फटाफट प्र्याक्टिस गर्ने है। गुड मर्निङ सर भन्दै हुनुहुन्छ, सबैजनालाई गुड मर्निङ है, सबैजनालाई गुड मर्निङ, सबैजनाले प्र्याक्टिस गर्नु होला, सबैजनाले प्र्याक्टिस गर्नु होला। Option A B C D, ल मिलाइदिनुहोस्, अब मिलाइदिनुहोस् है, अब मिलाइदिनुहोस्। क्वेसन हेर्नुभयो नि, मजाले सेयर गर्दैछु मैले है, सकेसम्म युट्युबका विद्यार्थीहरूलाई पनि प्र्याक्टिस गराऊ, राम्रोसँग सहजीकरण गरिदेऊ भन्ने मेरो चाहिँ है तपाईँको मेरो चाहिँ एउटा तयारी है। ल भन्नुहोस् त, option A B C D, option C हो पृथ्वी हैन, पृथ्वी। तपाईँहरूलाई सहजीकरण चाहिँ गर्छु मैले है, सहजीकरण चाहिँ गर्छु मैले सकेसम्म हैन। क्लासै लिनुभयो भने त अझ राम्रोसँग पढ्न पाइन्छ है, क्लास लिए जस्तो यहाँ चाहिँ नहुन सक्ला। हेर्नुहोस् क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भन्छ क्वेसनले। मानव बसोबास भएको एकमात्र ग्रह मङ्गल, पृथ्वी, बृहस्पति, शनि। हेर्नुहोस् त मानव बसोबास भएको एकमात्र ग्रह कुन हुन सक्ला? ल भनिदिनुहोस् तपाईँले है, सबैले भनिदिनु होला, सबैले है। मानव बसोबास है भएको एकमात्र ग्रह भनेपछि बी भन्नुभएको छ पृथ्वी हैन, जानिहाल्नुहुन्छ यस्ता खालका क्वेसन। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ, पृथ्वीको भूमध्य रेखीय व्यास केही है केही तपाईँको चाहिँ फुलेको छ भने ध्रुवीय व्यास कस्तो छ भन्छ क्वेसनले। हेर्नुहोस् त पृथ्वीको भूमध्य रेखीय व्यास केही फुलेको छ भने ध्रुवीय व्यास कस्तो छ? केही फुलेको, समान, केही थिचिएको, दोब्बर ठुलो। ल भनिदिनुहोस् option A B C D भन्नुहोस् त के हुन सक्ला? केही थिचिएको है, केही थिचिएको। पृथ्वीको भूमध्य रेखीय व्यास तपाईँको चाहिँ फुलेको छ है, बिचको तपाईँको भाग चाहिँ फुलेको छ भने तपाईँको चाहिँ ध्रुवीय है, ध्रुवीय तपाईँको चाहिँ व्यास चाहिँ कस्तो छ? केही थिचिएको छ। हेर्नुहोस् है, केही थिचिएको छ, ख्याल गर्नु होला। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो भन्ने क्वेसन। लगभग सबैले मिलाउनुहुन्छ यो क्वेसन है, लगभग सबैले मिलाउनुहुन्छ यो क्वेसन। ल मिलाइदिनुहोस् त। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह अप्सन नम्बर बी भन्नुभएको छ पृथ्वी है। पहिलो भनेपछि तपाईँको चाहिँ बुध भयो, त्यसपछि शुक्र, अनि त्यसपछिको तपाईँको यो तेस्रो नजिक पर्ने ग्रह भनेपछि पृथ्वी है, पृथ्वी। ल त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो भन्छ क्वेसनले है। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो भन्दैछ क्वेसनले। ल यो क्वेसन पनि मिलाउनुहोस् है। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह, सौर्यमण्डलको पाँचौं ठुलो ग्रह है, सौर्यमण्डलको पाँचौं ठुलो ग्रह। ल भन्नुहोस् त है, सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हुन सक्ला? तपाईँको दुईवटा भएछ है, दुईवटा भएछ तपाईँको चाहिँ बी। ल बी बनाए पनि ए बनाए पनि दुईवटा भएछ तपाईँको चाहिँ कुन रहेछ? पृथ्वी है। कहिलेकाहीँ टाइपिङमा मिस्टेक हुन्छ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीको एकमात्र उपग्रहको नाम के हो भन्ने क्वेसन। ल सबैले मिलाउनुहोस् त। पृथ्वीको एकमात्र उपग्रहको नाम फोबोस, डिमोस, चन्द्रमा, टाइटन। पृथ्वीको एकमात्र उपग्रहको नाम है, पृथ्वीको एकमात्र उपग्रहको नाम भनेपछि के रहेछ? चन्द्रमा, हैन? चन्द्रमा है, चन्द्रमा। त्यसपछि अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्छ हेर्नुहोस् त, चन्द्रमा पृथ्वीबाट कति टाढा छ भन्छ क्वेसनले। चन्द्रमा है, चन्द्रमा तपाईँको चाहिँ पृथ्वीबाट कति टाढा रहेको छ? 2,50,000 किलोमिटर, 3,84,400 किलोमिटर, 4,50,000 किलोमिटर, 5 लाख किलोमिटर। ल भनिदिनुहोस् सबैले, यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला है, सबैजनाले प्र्याक्टिस गर्नु होला। यो तपाईँको फ्री क्लास हो हेर्नुहोस् है। अब अनलाइन क्लासमा बसेर पढेको जस्तो, उता क्लासमा बसेर पढेको जस्तो चाहिँ सहजीकरण नहोला हैन। अब क्लास लिनुभयो भने इभिनिङ मर्निङ दुवै टाइममा बसेर मजाले छुट्टा छुट्टै टपिकको पढ्न पाउनुहुन्छ, क्लास लिएर मजाले तयारी गर्न पाउनुहुन्छ है। ल भन्नुहोस् त, अप्सन बी भन्नुभएको छ 3,84,400 किलोमिटर है, 3,84,400 किलोमिटर। चन्द्रमा तपाईँको चाहिँ पृथ्वीबाट 3,84,400 किलोमिटर टाढा छ हेर्नुहोस् है। ल त्यसपछि अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने चन्द्रमाबाट पृथ्वीमा है प्रकाश आइपुग्न कति समय लाग्छ भन्ने क्वेसन। यो खालको क्वेसन पनि जान्नुपर्छ है, यो खालका क्वेसन पनि पढ्नुपर्छ, जान्नुपर्छ। चन्द्रमाबाट हेर्नुहोस् त, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 0.5 सेकेन्ड, 1 सेकेन्ड, 1.3 सेकेन्ड र तपाईँको 2 सेकेन्ड। ल अब मिलाइदिनुहोस्, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ है, कति समय लाग्छ भन्नुहोस्, कति समय लाग्छ? अप्सन सी, ए पनि भन्नुभएको छ, ए चाहिँ हुँदैन, तपाईँको 1.3 सेकेन्ड है, 1.3 सेकेन्ड समय लाग्छ है, लाग्छ। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 9 मा है। क्वेसन नम्बर 9 ले के भन्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन। हेर्नुहोस् त, पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 362 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड। त्यसपछि 365 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड। त्यसपछि सीमा हेर्नुहुन्छ भने 366 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड र अप्सन डी 360 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् है, ल भन्नुहोस् त, अप्सन ए बी सी D कुन चाहिँ हुन सक्ला? कुन चाहिँ हुन सक्ला? 365 दिन है 5 घण्टा 48 मिनट तपाईँको चाहिँ 45.51 सेकेन्ड है। ल सबैजनाले मिलाउनु भएको छ, सजिलो छ सर भनी भन्दै हुनुहुन्छ। ल ठिक छ है। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भन्ने क्वेसन। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड, 24 घण्टा 56 मिनट 4.09 सेकेन्ड, 25 घण्टा 56 मिनट 4.09 सेकेन्ड र अप्सन डी 12 घण्टा 56 मिनट 4.09 सेकेन्ड। ल भनिदिनुहोस् अप्सन ए बी सी D है। ल भन्नुहोस् त option A B C D, option A B C D सबैजनाले है, सबैजनाले प्र्याक्टिस गर्नु होला, सबैजनाले प्र्याक्टिस गर्नु होला है, सबैजनाले प्र्याक्टिस गर्नु होला। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न है कति समय लाग्छ, कति समय लाग्छ? ल भन्नुहोस् त, 23 घण्टा 56 मिनट है 4.09 सेकेन्ड समय लाग्छ है, लाग्छ। ल त्यसपछि अब क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 है, यो क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ भन्ने क्वेसन। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? चन्द्र दिन, सौर्य दिन, नक्षत्र दिन, वर्ष। ल भन्नुहोस् अप्सन ए बी सी D सबैले क्लास लिने हो भने सम्पर्क गर्ने, क्लास लिने हो भने यो नम्बरमा सम्पर्क गर्नु, 9767950855 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है क्लास लिने विद्यार्थीले। अब तपाईँको यो खरिदारको भ्याकेन्सी पनि आउँदैछ हेर्नुहोस् है, सङ्घतर्फ खरिदारको भ्याकेन्सी आइसकेको छ है, तपाईँको यो मधेस प्रदेशको स्थानीय तहतर्फको भ्याकेन्सी पनि आइसकेको छ। त्यसै गरी तपाईँको यो कोशी प्रदेशको पनि भ्याकेन्सी आइसक्यो होइन, फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। लुम्बिनी प्रदेशको पनि भ्याकेन्सी आइसकेको छ। अब तपाईँको भ्याकेन्सी आउने बाँकी भनेको अब खरिदारको छ है, तपाईँको यो सङ्घतर्फ खरिदारको छ, भारी सङ्ख्यामा आउँछ हेर्नुहोस् है। फागुनको अन्तिम बुधबार, आज तपाईँको 4 गते भइहाल्यो, लगभग अब तपाईँको धेरै छैन है। ल भन्नुहोस् त अप्सन बी भन्नुभएको छ सौर्य दिन है, सौर्य दिन। ल ठिक छ, मिलाउनु भएको छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई तपाईँको चाहिँ के भनिन्छ? सौर्य दिन भनिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ? चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन। हेर्नुहोस् त, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? 30 दिन तपाईँको चाहिँ 7 घन्टा 43 मिनट 11.47 है तपाईँको चाहिँ सेकेन्ड, त्यसपछि 24 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड, त्यसपछि 28 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड र अप्सन डी 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड। भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ, हो अप्सन नम्बर बी है, option number B, option number B। ल ठिक छ, 27 दिन 7 घन्टा 43 मिनट है 11.47 सेकेन्ड समय लाग्छ है। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस् त। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ भन्छ क्वेसनले। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? 23 तपाईँको चाहिँ 23 1/2 डिग्री, 25 तपाईँको चाहिँ 45 डिग्री, 66 है 1/2 डिग्री, त्यसै गरी तपाईँको चाहिँ 90 डिग्री। ल भन्नुहोस् कति हुन सक्ला? कति हुन सक्ला? 66 है, 66 तपाईँको चाहिँ 1/2 डिग्री, थोरै तपाईँको चाहिँ पृथ्वी ढल्केको छ क्या, सिधा छैन कि थोरै तपाईँको ढल्केको छ। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ? पृथ्वीले सूर्यको परिक्रमा है गर्ने गति कति छ भन्ने क्वेसन। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति 25 किलोमिटर प्रति सेकेन्ड है, त्यसपछि तपाईँको 30 किलोमिटर प्रति सेकेन्ड, 35 किलोमिटर प्रति सेकेन्ड र तपाईँको 40 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ भनिदिनु होला है, सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस् पृथ्वीले सूर्यको परिक्रमा गर्ने है गति कति रहेको छ भन्ने क्वेसन। 30 किलोमिटर प्रति सेकेन्ड होइन, 30 किलोमिटर प्रति सेकेन्ड है, सबैजनाले प्र्याक्टिस गर्नु होला। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? अक्षयको वरिपरि घुम्दा पृथ्वीको है गति भूमध्य रेखामा कति हुन्छ भन्ने क्वेसन है। तपाईँको चाहिँ अक्षयको वरिपरि घुम्दा पृथ्वीको गति भूमध्य रेखामा चाहिँ कति हुन्छ? तपाईँको चाहिँ 1000 किलोमिटर प्रति घन्टा। त्यसपछि तपाईँको अर्को हेर्नुहुन्छ भने बीमा 12,000 किलोमिटर प्रति घन्टा है। त्यसपछि तपाईँको चाहिँ अर्को हेर्नुहुन्छ भने ल 1600 किलोमिटर प्रति घन्टा है। ल ठिकै छ, 16 तपाईँको चाहिँ 100 किलोमिटर प्रति घन्टा है। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर तपाईँको 16 है। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीको पिण्ड कति छ भन्ने क्वेसन। पृथ्वीको पिण्ड कति रहेको छ? ल भनिदिनुहोस्, पृथ्वीको पिण्ड कति रहेको छ? हेर्नुहोस् है, पृथ्वीको पिण्ड कति रहेको छ भन्ने क्वेसन। पृथ्वीको पिण्ड, पिण्ड भनेपछि के हो? मास है, मास कति रहेको छ, कति रहेको छ भन्नुहोस् त। अप्सन बी भन्नुभएको छ है, अप्सन बी हो, अप्सन बी हो, अप्सन बी हो। ल ठिक छ, तपाईँको चाहिँ 6 टाइम्स 10को पावर 24 है केजी। कहिलेकाहीँ तपाईँको यसलाई कसरी लेखिन्छ, कहिलेकाहीँ तपाईँको 5.97 टाइम्स 10को पावर 24 केजी पनि हुन्छ, तर धेरै जसो लेखिने भनेको यही नै हो है, 6 टाइम्स 10को पावर 24 तपाईँको चाहिँ केजी भनेर लेखिएको हुन्छ, ख्याल गर्नु होला है। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन् भन्ने क्वेसन। राशि तपाईँको 12वटा छन् हैन, थाहा पाउनु भएको छ। अनि तपाईँको चाहिँ नक्षत्र कतिवटा छन् ल भनिदिनुहोस्, नक्षत्र कतिवटा है, नक्षत्र कतिवटा, नक्षत्र लुनार तपाईँको लुनार म्यान्सियन्स भन्छ हैन, नक्षत्र भनेपछि लुनार म्यान्सियन्स भन्छ। ल भन्नुहोस् त, अप्सन ए बी सी डी कतिवटा? 27वटा है, 27वटा रहेको छ, ख्याल गर्नु होला, 27वटा रहेको छ। हेर्नुहोस् है, 27वटा रहेको छ। कहिलेकाहीँ तपाईँको यो यिनी तपाईँको ज्योतिष शास्त्र अनुसार 28 पनि बनाइएको हुन्छ, तर धेरै जस्तो तपाईँको चाहिँ 27 है, 27। ल त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ भन्छ क्वेसनले। हेर्नुहोस् त, एक राशिबाट अर्को राशिमा पुग्न है पृथ्वीलाई कति समय लाग्छ? 15 दिन, 1 महिना, 2 महिना, 6 महिना। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ भनिदिनुहोस् त, कति समय लाग्छ? कति समय लाग्छ? कति समय लाग्छ? 1 महिना हैन, 1 महिना है, 1 महिना। कति लाग्ने रहेछ? 1 महिना समय लाग्ने रहेछ है। ल त्यसपछि अब क्वेसन नम्बर 19 मा जान्छौँ हामी। क्वेसन नम्बर 19 मा हेर्नु होला, सम्वत भन्नाले के बुझिन्छ? सम्वत भन्नाले केलाई बुझाउँछ? महिना, दिन, वर्ष, ऋतु। सम्वत भन्नाले केलाई बुझाउँछ? ल भनिदिनुहोस् त, सम्वत भन्नाले केलाई बुझाउँछ होला? सम्वत भन्नाले केलाई बुझाउँछ? सम्वत भन्नाले केलाई बुझाउँछ? सम्वत भन्नाले केलाई बुझाउँछ? वर्षलाई है। सम्वत भन्नाले वर्षलाई बुझाउने भयो है। सम्वत भन्नाले वर्षलाई बुझाउँछ है, वर्षलाई बुझाउँछ। ल त्यसपछि अब अन्तिम क्वेसन हेर्छौँ हामीले, क्वेसन नम्बर 20 है। क्वेसन नम्बर 20 हेर्नु होला, पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ भन्छ क्वेसनले। पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, पृथ्वीको अक्ष। ल भन्नुहोस् सबैजनाले है, पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? के भनिन्छ भन्नुहोस् त, के भनिन्छ? सबैले है, सबैले। अर्बिट भनेपछि तपाईँको बाटोलाई भनिन्छ है। अर्बिट भनेपछि तपाईँको पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई अर्बिट भन्छ है, अर्बिट भन्छ। भनेपछि यहाँनिर तपाईँले के सोध्यो? पृथ्वीको उत्तर र दक्षिण ध्रुव जोड्ने भनेको छ, बीचको काल्पनिक रेखालाई पृथ्वीको अक्ष भन्छ। त्यो तपाईँले त्यहाँनिर अर्बिट भन्नुभएको छ, अर्बिट भनेको कक्ष है, एक्सिस, यो तपाईँको अक्ष भनेपछि एक्सिस, ख्याल गर्नु होला। ल तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै रह्यो है। तपाईँलाई थोरै टाइम मिलाएर म्यानेज गरिदिएर मैले प्र्याक्टिस गराइदिइहालेँ है। यदि तपाईँले चाहिँ खरिदार नाइफ बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। वर्षैभरि तपाईँको चाहिँ यो अफिसियल एजुकेसन इन्स्टिट्युटबाट यो खरिदार नाइफ बाको है, प्रदेशतर्फ सातवटै प्रदेशको है, तपाईँको चाहिँ सातवटै प्रदेशको, त्यसपछि तपाईँको चाहिँ सङ्घतर्फ खरिदार नाइफ सुब्बा, त्यसै गरी तपाईँको चाहिँ यो स्थानीय तर्फ सातवटै प्रदेशको तयारी हुन्छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला, क्लास भइरहेछ है। अब नयाँ क्लास सुरु हुँदैछ, क्लास पनि भइरहेछ। पहिलेकै क्लासमा जोडिने हो भने पनि छ हामीसँग क्लास। अब नयाँ क्लास पनि तपाईँको केही दिनमा सुरु हुँदैछ। तिनवटै पेपरको क्लास हुन्छ है, फुल कोर्सकै क्लास हुन्छ है। ल यति भयो, बाँकी अब तपाईँलाई भोलि पर्सिको क्लासमा आएर फेरि मैले है अरू क्वेसनहरू प्र्याक्टिस गराउँछु भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।